विराटनगरको खेलकुद इतिहासमा एउटा अधुरो सपना फेरि एकपटक प्रश्न बनेर उभिएको छ। बैजनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला 2 दशकदेखि बन्छ भन्ने आशामा बाँचेको यो रंगशाला आज फेरि त्यही अन्यलमा छ। राष्ट्रिय गौरवको आयोजनामा परेपछि आशा पलाएको थियो।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
Budget बढ्यो, योजना बने, काम अघि बढ्ने संकेत देखियो, तर जेनजी आन्दोलनसँगै काम रोकिनु मात्र होइन, विराटनगरको क्रिकेट सपना फेरि झस्कियो। 2055 सालमै राष्ट्रिय खेलकुद परिषदले जग्गा किनेर सुरु गरेको यो यात्रा आजसम्म गन्तव्यमा पुग्न सकेको छैन। बीचमा सातौं राष्ट्रिय खेलकुदमा केही खेल भए, अस्थायी संरचना बन्यो, तर त्यो ऊर्जा टिकेन। त्यसयता मैदान खेलभन्दा बढी व्यवस्था र विकृतिको प्रतीक बन्दै गयो। आजको यथार्थ झन पीडादायक छ। जहाँ अन्तर्राष्ट्रिय क्रिकेट खेल्नु पर्ने थियो, त्यहाँ खुला चौर, गाँजा, चुरोट र व्यवस्थाको धुलो उडिरहेको छ। कोशी प्रदेशको राजधानी विराटनगर, जहाँ उद्योग, व्यापार र सम्भावनाको इतिहास छ, त्यही सहर आज आफ्नै खेलकुद पूर्वाधारमा भने लाचार देखिन्छ। बजेट अभाव, कमजोर समन्वय र राजनीतिक इच्छा शक्तिको कमीले यो परियोजना वर्षौंदेखि अलपत्र छ। के अहिले नयाँ बनेको बालेन सरकारले यसलाई पूर्णता देला? हेर्न बाँकी छ।